यदि तपाईले पनि फोन पे एकाउन्ट बनाउन चाहनुहुन्छ र कसरी बनाउने तपाईलाई थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ कसरी चाहिँ तपाईले आफ्नो मोबाइलबाट फोन पे एकाउन्ट बनाउने। सो मैले चाहिँ तपाईलाई जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट प्ले स्टोरलाई ओपन गरिदिनु होला र गरिसकेपछि सर्च बारमा तपाईले सर्च गर्नुहोला फोन पे, यति लेखेर यहाँबाट सर्च गर्नुहोला। र साथीहरू सर्च गरिसकेपछि तपाईले यहाँबाट आफ्नो फोन पे एकाउन्ट ओपन गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, यहाँबाट ओपन गरेँ। र साथीहरू ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। अब साथीहरू यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईले नेक्स्टको अप्सनमा क्लिक गर्दै जानुहोला। सो यहाँबाट चाहिँ मैले चाहिँ नेक्स्टको अप्सनमा क्लिक गरेँ। सो गर्दै जानुहोला। अब तपाईको यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। साथीहरू यहाँबाट तल हेर्न सक्नुहुनेछ रजिस्टर न्यू एकाउन्ट, यस अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट आफ्नो मोबाइल नम्बरलाई चाहिँ फिलअप गर्नुहोला। यो मोबाइल नम्बर तपाईको मोबाइलमा छ, त्यो मोबाइल नम्बर यहाँ चाहिँ फिलअप गर्नुहोला। सो साथीहरू यहाँबाट मैले चाहिँ फिलअप गरेँ र गरिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू यसमा क्लिक गर्नुहुन्छ भने अब तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। र साथीहरू यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यस बक्समा दिएको यसलाई चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ र हेर्न सक्नुहुनेछ। यो तपाईले चाहिँ बुझ्न सक्नु भइरहेको छैन भने यसमा क्लिक गरिदिनु होला, अर्को आउँछ। सो मैले यसमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। यस एरोमा तपाईले क्लिक गर्नुहोला र यहाँ मैले क्लिक गरिसकेपछि यहाँ दिएको फन्टहरू चाहिँ टेक्स्टहरू चाहिँ चेन्ज भएर अर्को चाहिँ आउँछ र यो चाहिँ तपाई स्पष्ट बुझ्न सक्नुहुन्छ भने लेख्नुहोला, नत्र फेरि चेन्ज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ फिलअप गरिदिन्छु र साथीहरू फिलअप गरिसकेपछि अब तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईको चाहिँ यस्तो प्रकारको चाहिँ इन्टरफेस यहाँ तपाईले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईको 6 डिजिटको कोड आउँछ, यसलाई कपी गर्नुहोला र यहाँबाट तपाईले पेस्ट गरिदिनु होला र नेक्स्टमा क्लिक गरिदिनु होला। सो नेक्स्टको अप्सनमा तपाईले क्लिक गर्नुहुन्छ भने अब तपाईको फेरि यस्तै इन्टरफेस यहाँबाट देखाउँछ। फेरि यसलाई चाहिँ यस बक्समा दिएको अप्सनलाई यहाँ चाहिँ तपाईले भेरिफिकेसन टेक्स्टमा चाहिँ लेख्नुहोला। सो यहाँबाट मैले चाहिँ फिलअप गरिदिन्छु र गरिसकेपछि तपाईले अब यति गरेर तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। सो साथीहरू यति गर्नुहुन्छ भने अब तपाईको चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। यसमा चाहिँ तपाईले आफ्नो फुल नेम, इमेल र युजर नेम राख्नुहोला। सो यहाँबाट तपाईको के नाम छ त्यो फुल नेम यहाँबाट फिलअप गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ आफ्नो नामलाई फिलअप गरेँ। त्यसपछि आफ्नो जिमेल आइडी चाहिँ यहाँ फिलअप गर्नुहोला। त्यसपछि आफ्नो युजर नेम राख्नुहोला र यति गरिसकेपछि अब तपाईले यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। र गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ, सेटअप पासवर्ड भन्छ। यहाँ तपाईले पासवर्ड राख्नुहोला जसमा क्यारेक्टर र एटलिस्ट नम्बरहरू पनि हुनुपर्छ, अप्पर र लोअर केस र डिजिट र स्पेसल क्यारेक्टर राखेर। सो मैले यसरी राख्छु, यसरी चाहिँ तपाईले राख्नुहोला। हेर्न सक्नुहुनेछ, यसरी सेम राख्नुहोला र त्यही पासवर्डलाई कन्फर्म पासवर्डमा पनि फिलअप गरिदिनु होला। यति गरिसकेपछि यहाँ तल चाहिँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले अब कन्टिन्यूको अप्सनमा फेरि क्लिक गर्नुहोला। यहाँबाट रिडाइरेक्ट गरिदिन्छ। यहाँबाट तपाईले आफ्नो मोबाइल नम्बर वा युजर नेम यहाँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ मोबाइल नम्बर राख्छु र लगइनमा क्लिक गर्छु। फेरि यहाँबाट आफ्नो पासवर्ड राख्नुहोला, अघि दिएको पासवर्डलाई यहाँ फिलअप गरिदिनु होला। सो गरिसकेपछि तपाईले लगइनमा अब क्लिक गर्नुहोला। सो यसमा क्लिक गर्नुहुन्छ भने अब तपाईको चाहिँ यो चाहिँ आइडी यहाँबाट हेर्न सक्नुहुनेछ, खुलिसकेको छ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ तपाईको आइडी खुलिसकेको छ। यहाँ तपाईले क्लिक गर्नुहोला र यहाँबाट आफ्नो ट्रान्ज्याक्सन पिन सेट गर्नुहोला, 6 डिजिटको ट्रान्ज्याक्सन पिन राख्नुहोला। सो यहाँबाट मैले चाहिँ फिलअप गरिदिन्छु, माथि र तल सेम राख्नुहोला। राखिसकेपछि कन्फर्ममा क्लिक गरिदिनु होला। सो साथीहरू यति गर्नुहोला र कन्फर्ममा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको अब चाहिँ यस प्रकारको इन्टरफेस तपाईले फिङ्गरप्रिन्ट पनि सेट गर्न सक्नुहुनेछ। इनेबलमा नाउमा क्लिक गर्नुहोला र यहाँबाट आफ्नो फिङ्गरप्रिन्ट दिनुहोला। र अब साथीहरू यहाँ हेर्न सक्नुहुनेछ लिङ्क your account, यहाँबाट चाहिँ आफ्नो एकाउन्ट लिङ्क गर्न सक्नुहुनेछ। त्यसको लागि यसमा क्लिक गर्नुहोला। सो साथीहरू यहाँ क्लिक गरिदिनु होला। अब यहाँबाट तपाईको चाहिँ केही क्वेसनहरू सोध्छ। सो यहाँ तीनवटा क्वेसन सोध्छ, यो सबमा चाहिँ यही तिनै क्वेसन हुन्छ, यसमध्ये कुनै तीनवटाको एन्सर राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो तीनवटाको एन्सर फिलअप गर्छु र गरिसकेपछि यहाँबाट सेभको अप्सनमा क्लिक गरिदिनु होला।
र अब तपाईले चाहिँ यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। साथीहरू, यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ वालेट, यस वालेटमा ई सेवा दिएको छ। ई सेवा एड गर्नको लागि तपाईले आफ्नो mobile number, account holder names र निकनेम राखेर लिङ्कमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईको चाहिँ यो लिङ्क भइहाल्छ। सो तपाईले ब्याङ्क लिङ्क गर्न चाहनुहुन्छ त्यसको लागि यहाँबाट ब्याक आउनुहोला, कुन ब्याङ्क छ त्यो चाहिँ यहाँबाट क्लिक गर्नुहोला र गरिसकेपछि यहाँ तपाईले चाहिँ account number, account holder name र निकनेम